केपी ओलीको एउटा अन्तर्वार्ता हेरेँ होइन, देखियो होइन। के भन्नुभएको छ भनेपछि यत्रो विध्वंस भयो, सबै भयो, त्यसको जिम्मेवारी मैले गर्ने हो, तोडफोडको जिम्मेवारी मैले लिने हो, त्यसको जिम्मेवारी मैले लिने हो, त्यो धरहरा बन्यो, धरहरामा केही त्रुटि आयो भने त्यसको जिम्मेवारी मैले लिने हो। You took the initiative. आफूले जिम्मेवारी लिइसकेपछि त्यो कुरा कस्तो हुँदैछ होइन, त्यसले कति इम्प्याक्ट पर्छ भन्ने कुराको जिम्मेवारी सबै तपाईँमा नै हुन्छ। तपाईँ त्यो कुराबाट पन्छिन पाउनुहुन्न। एउटा सामान्य घडी, राम्रो एउटा ब्रान्डबाट घडी किनेपछि, एउटा सामान किनेपछि पनि त्यो कम्पनीले वारेन्टी ग्यारेन्टी दिन्छ, केही भएपछि ल हाम्रो फल्ट हो, मेरो गल्ती हो होइन, हामी यसलाई फिक्स गर्छौँ भन्छ भनेपछि। तर राष्ट्रमा त्यत्रो विध्वंस मचियो, त्यत्रो सबै कुरा भइरहेको छ, त्यसको जिम्मेवारी तपाईँले नलिने, अझ पनि खुलेआम घुम्ने। त्यसरी अन्तर्वार्ता लिएर त्यस्तो मान्छेलाई अझै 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 माथि नचढाउँ के, त्यस्तो मान्छेलाई बहिष्कारै गरौँ। अब यो कालो काङ्ग्रेस अनि भ्रष्ट एमाले, त्यसमा पनि भस्मासुर केपी ओलीलाई सबैलाई बहिष्कार गरौँ, उनीहरूलाई अन्तर्वार्तामा पनि नबोलाउँ, केही पनि नगरौँ, अनि कानुनी नियममा उसलाई के के गर्नुपर्ने त्यो सबै कुराको सबैले चाहिँ प्रेसर दिउँ होइन। त्यसरी मलाई थाहै छैन भन्ने होइन, त्यसको जिम्मेवारी मेरो एउटा, अनि तपाईँ चाहिँ जिम्मेवारी नभए को जिम्मेवारी हो त? तपाईँको अटेरीपना, तपाईँको दम्भ होइन, तपाईँको त्यो घमण्ड, तपाईँको जिद्दी, तपाईँको त्यो तानाशाही प्रवृत्तिको कारणले सबै कुरा भएको हो। त्यो कुराबाट तपाईँ पन्छिन नखोज्नुहोस्। जय नेपाल।